धन्यवाद। हामी स्वागत गर्न चाहन्छौँ। र यतिखेर भने यही एल्बम अन्तर्गत यही भर्खरै लोकार्पण भएको एल्बम म हुँ सुन्दर नेपालभित्रको एउटा गीतमा म नृत्यका लागि म अनुरोध गर्न चाहन्छु भिआर्ट डान्स एकाडेमी ग्रुपका सम्पूर्ण भाइ बहिनीहरूलाई म यो नृत्यका लागि म हार्दिक आग्रह गर्दछु।
ढाका टोपी ढल्काउँदै दौरा सुरुवाल लगाउँदै हो। ढाका टोपी ढल्काउँदै दौरा सुरुवाल लगाउँदै चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै। चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै। चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै। म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली। कलकल गर्दै सुसाउँदै बग्छन् नदी नालाहरू, कलकल गर्दै सुसाउँदै बग्छन् नदी नालाहरू, हिमाल पहाड हिरा मोती तराई कपालहरू, बहुजाति भाषा धर्म संस्कृति र कला हाम्रो, सगरमाथा उच्च गौरव बुद्धको देश प्यारो हाम्रो, सगरमाथा उच्च गौरव बुद्धको देश प्यारो हाम्रो। म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली।
हो।
छ, कमैले सुन्नु भएको छ होला धेरै, त अब म जिल्ला हजुरहरूको जिल्लाभन्दा बाहिरको जिल्ला परेँ। मलाई एकदमै मनपर्छ कला, सङ्गीत, साहित्य, कला क्षेत्र निकै मनपर्छ। मन पर्दा पर्दै पनि आफ्नो क्षेत्र चाहिँ अलिकति फरक पर्यो। तैपनि भर्खरै मैले पनि दुईटा गीत लेखेको छु। म पनि गीतकार बन्न सफल भएको। मैले भर्खरै धेरै पनि भएको छैन, केही महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट अहिले राष्ट्रिय सभाको सदस्य बन्नुभएको छ भगवती न्यौपाने बहिनी, उहाँले र मैले संयुक्त रूपमा मैले आफ्नो जीवनमा आधारित गीत दुईटा लेखेँ। एउटा चाहिँ निर्दय रहेछौ छोडेर गयो भन्ने बोलको गीत छ, यो चाहिँ अन्जु पन्तले सङ्गीत दिनुभएको छ भने सङ्गीत छ। अर्को चाहिँ कोही बाँच्छ काँडा बिच कोहीको जीवन फुल भयो भनेर यो आधुनिक टाइपको गीत हो। यसमा पनि अन्जु पन्तकै स्वर छ, सन्तोष श्रेष्ठकै सङ्गीत हो। अब लेख्ने मैले नै लेखेको छु। त्यस कारणले म धेरै मन पराउँछु। यद्यपि यो क्षेत्रमा लाग्न सकेको चाहिँ छैन र म फेरि पनि यो क्षेत्रमा लाग्नुहुने सबै कलाकार, गीतकार, सङ्गीतकार, गायक गायिका सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
यस्तोसँग दिनु है।
हामीले विगतको चाहे त्यो राजनीतिक यात्रामा होस्, चाहे त्यो सामाजिक यात्रामा होस्, चाहे त्यो दुःखमा होस्, चाहे त्यो सुखमा होस्, चाहे त्यो जुनसुकै अवस्थामा होस्, मान्छेलाई सान्त्वना दिने भनेकै सङ्गीतले हो। त्यस कारणले यसको आफ्नै खालको महत्त्व छ। सरकारले यो देशका कलाकारहरूलाई, यो देशका सङ्गीतकारहरूलाई, यो देशका गायक गायिकाहरूलाई र यो क्षेत्रमा लाग्नेहरूलाई चाहिँ प्रोत्साहन स्वरूप छुट्टै खालको प्याकेज बनाएर सम्मान स्वरूप उहाँहरूलाई अझ धेरै काम गर्ने प्रेरणा जगाउनका निम्ति, आत्मसम्मानमा गर्व गर्नका लागि प्रोत्साहित गर्दै सरकारले यो देशलाई चिनाउने पनि कलाकार हुन्, त्यस कारणले उहाँहरूलाई सरकारले सम्मान व्यक्त गर्दै एउटा केही प्याकेज बनाएर अगाडि बढोस् भन्ने म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु। मैले पनि थुप्रो गीतहरू सानो हुँदा, जति बेला म जमिनदारको घरमा कमलरी थिएँ, तपाईँहरूले कति सुन्नु भएको छ मेरो नाम, म त सानो 8 वर्षको उमेरबाटै अर्काको घरमा एउटा दासताको जीवन बिताएँ। 62-63को जनआन्दोलनपछि बल्ल म दासताको यो जन्जिरबाट राजनीतिक यात्रा सुरुवात गरेँ। तपाईँले भर्खरै सुन्नु भएको छ होला, यही वर्ष मैले एसएलसी पास गरेँ र अहिले कानुनको विद्यार्थी पनि हुँ म। त्यस कारणले म सानैदेखि, एकदमै सानैदेखि म गुनगुनाउँथेँ। मेरो मनमा अब हातले त म लेख्न सक्दैन थिएँ, किनभने म त स्कुलको अनुहार कहिले देखेन, म स्कुल ब्याग बोकेर स्कुलमा कहिले जान पाएन, तर म मनमा नै थुप्रो गीतहरू लेख्ने गर्थेँ। तर ती गीत हातले कोर्न पाएन, मनमै कोर्थेँ र मनमै मेट्थेँ। त्यस कारणले अहिले जब म लेख्न सक्ने भएँ, जब मैले कोर्न सक्ने भएँ, अनि मेरा केही इच्छा, मेरा केही चाहना अहिले म जब लेख्न सक्ने भएँ, जब मैले कोर्न सक्ने भएँ, अहिले मैले ती म भित्र मेटिएका गीतहरू, भित्र भित्र लेखिएका गीतहरू आज तपाईँहरूका बिचमा पस्किने एउटा अवसर पाएको छु। त्यसका लागि यो तपाईँहरूको सबैको सहयोग र साथ सायद नभएको भए आज म यो महत्त्वपूर्ण काम गर्न असफल हुन्थेँ होला। त्यस कारणले यो सबै धन्यवाद तपाईँहरू नै हुनुहुन्छ, यो धन्यवादको पात्र पनि तपाईँहरू हुनुहुन्छ भन्ने म फेरि पनि हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सदैव तपाईँहरूको साथ र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र भाइ विजेन्द्रलाई काहीँ नडगमगाइकन आफ्नो क्षेत्रमा आफ्नो जसरी पाइला चाल्ने कोसिस गर्नुभएको छ, सदैव तपाईँलाई साथ दिने कुरा, हात दिने कुरा र सद्भाव दिने कुरा, सबै कुरामा हामी सदैव तपाईँका साथमा रहनेछौँ, तपाईँसँगै रहनेछौँ। आज सम्मान आदरणीय मान्य, मैले पनि दिदी भनेर सम्बोधन गर्ने गर्छु, मान्य पद्मा अर्यालज्यू आज तपाईँहरूका बिचमा हुनुहुन्छ। उहाँले त अघि नै मलाई जाउँ, दुवै दुई बहिनी जाउँ, भाइलाई पनि अलिकति उत्साहित बनाउनु छ। मैले त्यो कार्यक्रममा नजाउँ न, आज बैठकमै बसौँ भनेको दिदीले मान्नु भएन। होइन, भाइलाई त हामीले उसलाई चाहिँ अगाडि बढाउनका लागि, उसलाई प्रोत्साहन दिनका लागि हामी त्यहाँ उपस्थित हुनुपर्छ, जाउँ भन्नुभयो। जे होस्, आफ्नो जिल्लाप्रति, आफ्नो जिल्लावासीप्रति अत्यन्त एउटा सद्भाव भनौँ न, उत्तरदायी त्यो बोध गरेको मैले चाहिँ मान्य मन्त्रीज्यूलाई पाएँ। सबैजना आफ्नो जिल्लाप्रति, आफ्नो जिल्लावासीप्रति त्यत्तिकै संवेदनशील हुने हो भने धेरै काम गर्न सकिन्छ भन्ने लाग्छ। यो जिल्लाप्रतिको जुन उहाँले जसरी आफ्नो जिल्लाप्रति उहाँ उत्तरदायी हुनुहुन्छ, जिल्लाप्रति जुन जस्तो उहाँको मोह छ, म उहाँलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र ती कतिपय कुराहरू मैले पनि सिक्ने अवसर पाएको छु र आज यो अवसर प्रदान गर्नुभएकोमा फेरि पनि म माननीय पद्मा अर्याल मन्त्रीज्यूलाई यहाँसम्म पुर्याउने र तपाईँहरूका बिचमा यति भए पनि बोल्ने जुन अवसर प्रदान गर्नुभएको छ, म आयोजक लगायत उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै अब लामो नबोलौँ, यतिमै म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। गीतकार बन्दै बनिसक्नु भएको रहेछ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। र गीतकार सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई अब गीतकार सङ्घमा पनि लगाउनुपर्छ। र यसरी माननीयज्यूहरू यदि गीत सङ्गीतमा आइदिनु भयो भने पक्कै कलाकारहरूको।
कलाकार सङ्घका प्रतिनिधिका रूपमा चर्चित मोडल शिवम पोखरेलज्यूलाई म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। शिवम पोखरेलज्यूलाई यो अत्यन्तै सुन्दर नृत्यका लागि म कलाकार भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र समय निकै अभाव भएको कारणले गर्दाखेरि थुप्रै मन्त्रीज्यूभन्दा अगाडि हामीले धेरैलाई बोल्न दिन चाहेका थियौँ, तर समय नै व्यवस्थापन गर्न नसकेको अवस्था रहेको छ। र हामीलाई विजेन्द्रलाई विशेष गरेर अलिकति उत्साह जगाउने हिसाबले मन्त्रीज्यूले उहाँलाई सम्मान गर्न चाहनु भएको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्री पद्मा अर्यालज्यूले दोसल्ला ओढाएर कलाकार विजेनलाई एकदमै सम्मान गर्न चाहनुभएको, सँगसँगै उहाँको परिवारलाई पनि चाहनु भएको छ। म उहाँको परिवारबाट बुवा आउनुभएको छ, खुमबहादुर नौभागेज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु, अगाडि आइदिनु होला। र त्यसै गरी कलाकार विजेन्द्र नौभागेज्यूलाई पनि यो सम्मान लिनुको लागि दोसल्ला ओढाएर सम्मान गर्न चाहनुभएको छ। म विजेन्द्र नौभागेज्यूलाई हार्दिक आग्रह गर्दछु र बुवालाई पनि अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु। र उहाँको परिवारबाट विजेन्द्रको परिवार श्रीमती आउनुभएको छ भने उहाँहरूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्दछु। यो तपाईँहरूको परिवारको लागि अत्यन्तै सौभाग्यको कुरा हो। फुपाज्यू, मामा यदि यहाँहरू आउनुभएको छ भने अगाडि आइदिनु होला। मन्त्रीज्यूसँग, अतिथिज्यूहरूसँग सँगसँगै फोटो खिचिदिनु होला। यहाँहरू आएर परिवारका को को आउनु भएको छ यहाँहरू आउनु होला। मामाहरू, फुपूहरू, उषाज्यूहरू को को आउनु भएको छ सबै आइदिनु होला। यो क्षण तपाईँहरूको परिवारका लागि अत्यन्तै गौरवको क्षण, अत्यन्तै सुन्दर क्षण। छोरो काठमाडौँ गएर के गर्यो होला, कसो गर्यो होला, अथवा भदा गएर के गर्यो होला, भाइ गएर के गर्यो होला, कसो गर्यो होला। भाइले पैसा कमाए कमाएन आफ्नो ठाउँमा छ, तर सिर्जना र सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा एउटा राम्रो योगदान दिन सकेको छ। यसका लागि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ सधैँ रहिरहोस् विजेन्द्र नौबागेसँग। म यही आग्रह गर्न चाहन्छु र जोरदार ताली एकपटक यहाँहरू सबैको यो परिवारका लागि। वास्तवमा एउटा स्रष्टा बन्न, एउटा सर्जक बन्न, एउटा कलाकार बन्न सहज छैन, अत्यन्तै गाह्रो छ। आर्थिक पाटोदेखि लिएर हरेक पाटोबाट निकै गाह्रो छ। त्यो विजेन्द्र नौभागेले जुन एउटा सङ्घर्षशील जीवन अगाडि बढाइरहेको छ, वास्तवमै म उसलाई धेरै धेरै शुभकामना र आगामी दिन अत्यन्तै सफलतापूर्वक रहोस्, सफल रहोस् र धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब आफ्नो
अब फोटो खिच्नु, फोटो एउटा ल।
यसो गरौँ न, मन्त्रीज्यू र अनि कलाकार भाइ चाहिँ अगाडि बसौँ, हजुर दुईजना अगाडि बस्नु।
उहाँ आमालाई अगाडि राख्नु न, सेकेन्ड भयो। उहाँ आमालाई अगाडि राख्नु, यता अगाडि राख्नु।
मेरो मान्छेहरूको चाहिँ पटक्कै टाउको पनि नआउने रहेछ।
मेरो सबै निकालिदिनु है।
हजुरको त सबै आउँछ। मैले एलबी सरको मजाले निकालेको छु है।
धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई। यो अत्यन्त महत्त्वपूर्ण समारोह भाइ विजेन्द्रले देशभक्तिपूर्ण गीतमा हामी उपस्थित भएका छौँ। यो समारोहका अध्यक्ष उहाँ जन्मेको जन्मस्थलको गाउँपालिकाको अध्यक्ष चुनप्रसाद शर्माज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका सदस्य, संसदमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचेतक शान्ता चौधरीज्यू, संविधानका सभाका सदस्य टेकु नेपालीज्यू, भाइ विजेन्द्र, उहाँको बुवा लगायत सबै परिवारजन, त्यसका साथमा विभिन्न हैसियतमा मञ्चमा आसन ग्रहण गर्नुभएका सबै आदरणीय व्यक्तित्वहरू, सबै सहभागी जीवहरू, यहाँहरू सबैमा मेरो आफ्नो तर्फबाट, सरकारको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। धेरै खुसी लागेको छ। भाइ विजेन्द्रले राष्ट्रप्रेमलाई शब्दमा ढालेर लय भरेर सबैलाई नाचौँ नाचौँ हुने, राष्ट्रभक्तिको भावना जागृत हुने एउटा गीतको एल्बम तयार गर्नुभएको छ। मलाई हेक्का भएसम्म भर्खर यसो मेरो तस्बिरसहित मैले देखेँ अनि मैले सम्झिने कोसिस गरेँ। भर्खर निर्वाचन सकेर स्याङ्जाले एउटा वनभोजको कार्यक्रम राखेका थियो। त्यही वनभोजको कार्यक्रममा हो जस्तो लाग्यो, विजेन्द्र भाइले एउटा एल्बम निकाल्दैछु दिदी, थोरै हजुरको दृश्यमान चाहियो भन्नुभएको थियो। त्यही फोटो होला भन्ने लाग्यो। त्यहाँबाट आजसम्मको कुरा गर्दा झन्डै 2 वर्ष लाग्यो। मैले समय हिसाब पनि गरेँ, 2 वर्ष लाग्यो। 2 वर्षको मेहनतमा एउटा राम्रो फल उहाँले बाहिर ल्याउनु भएको छ या फलाउनु भएको छ। तसर्थ भाइ विजेन्द्रलाई सुरुमै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र विजेन्द्र भाइ, जे चिजमा पनि सङ्घर्ष गर्नुपर्छ, प्रतिस्पर्धा पनि त्यस्तै छ। कला क्षेत्रमा पनि धेरै प्रतिस्पर्धा गर्नुपर्छ। धेरै प्रतिभाहरू हाम्रो समाजमा छन्, तिनीहरूसित प्रतिस्पर्धा गरेर उत्कृष्ट हुनुपर्छ। त्यसो गरिरहँदा विभिन्न खालका बाधा अवरोधहरू पनि आउँछन्, त्यो स्वाभाविक ठान्नुपर्छ। किनकि सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि थाकेर मर्छु नभन, जीवनदेखि हारेर मर्छु नभन भन्ने हामीले यस्ता गीतहरू गाउँदै पनि आएका थियौँ। त्यसैले अनेकन खालका बाधा अवरोधका बावजुद पनि तपाईँको पाइला निरन्तर रूपमा अगाडि बढोस्। तपाईँलाई आज सामान्य सम्मान गरेका छौँ, भोलि राष्ट्रिय रूपमै ठुलो एउटा समारोह गरेर स्याङ्जा आयोजक बनेर आज तपाईँले आयोजना गरेका कार्यक्रममा आइयो, हामी नै आयोजक बनेर तपाईँलाई सम्मान गर्न पाइयोस्। आजको शुभकामना मैले हार्दिक शुभकामना भाइलाई यही दिन चाहन्छु। अब स्याङ्जा अगाडि माननीय सदस्यले पनि भन्नुभएको छ, कला र संस्कृतिको खानी स्याङ्जा एउटा धरोहर पनि भनिन्छ। हामीले त भन्यौँ गण्डकी प्रदेशलाई लोक संस्कृतिको राजधानी घोषणा गर्न हामी तयार छौँ। यति धेरै संस्कृति हामीसित छन्, कलाकारहरू हामीसित छन्। अब राष्ट्रिय रूपमा त आफ्नो पहिचान बनाएकै छन्, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो स्याङ्जाबाट जन्म भएर आफ्नो विकास गर्दै अन्तर्राष्ट्रिय छवि पनि हाम्रा कलाकारहरूले बनाउनु भएको छ। हामीले त्यस्ता धेरै कलाकारहरू देखेका छौँ। पुरुषोत्तम नेउपानेदेखि आज विजेन्द्र भाइसम्म आउँदाखेरि धेरै कलाकार बने। सबैको नाम लिँदा कसैको छुट्छ, फेरि दिदीले मेरो लिइन भन्नु होला भन्ने डर हुन्छ। त्यसैले मैले धेरै दर्जनौँ होइन, दर्जनौँलाई काटेका कलाकार हामीले बनाएका छौँ। धेरै महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले ठानेको छु। तसर्थ अब हामीले यहाँहरूको संरक्षण गर्न सक्यौँ भने हामीले उत्पादन गरेका आफ्नो मेहनतले एउटा छवि बनाएका मान्छेहरूलाई संरक्षण गर्न सक्यौँ भने स्याङ्जाको यो ठुलो सम्पत्ति बन्छ।
स्याङ्जाको पहिचानको निम्ति ठुलो सम्पत्ति हामीले यो ठान्नुपर्छ। त्यसैले संरक्षणको निम्ति पनि हामी लागौँ भन्न चाहन्छु। र अर्को कुरा, मैले यो महत्त्वपूर्ण समारोहमा दुईटा प्रसङ्ग जोड्न चाहन्छु। सङ्गीत भनेको कुरा मान्छेको जीवनमा मात्रै होइन, अन्य जीवजन्तुको जीवनमा पनि, जीवजन्तुको कुरा छोडिदिनुहोस्, रुख बिरुवाको निम्ति पनि उनीहरूले आवश्यक प्रगति गर्न सङ्गीतको अत्यन्त महत्त्व हुन्छ भन्ने एउटा अनुसन्धानले बताएको छ। डाक्टरहरूले भन्नुहुन्छ बच्चा पेटमा हुँदा सङ्गीतको आवाज उसले सुनिरहेको हुन्छ र उसको चाहिँ त्यो खालको मानसिकता विकास भइरहेको हुन्छ, शारीरिक विकास भइरहेको हुन्छ भन्ने डाक्टरहरूको कुरा पनि छ। त्यसैले प्रकृतिको विकास गर्न, मानवीय विकास र प्रकृतिको विकास, वातावरणीय विकासको निम्ति पनि कलाको, सङ्गीतको अत्यन्त महत्त्व छ भन्ने यो अनुसन्धानले पुष्टि गरेको हुँदा अब हाम्रो समाजलाई गति दिन, हाम्रो समाजमा भएका जे मनोविज्ञानहरू छन् ती मनोविज्ञानहरूलाई पनि सही बाटोमा लैजानको निम्ति पनि सङ्गीतको महत्त्वपूर्ण भूमिका छ। आज हामीले स्मरण गर्नै पर्छ, हामीले ठुल्ठुलो राजनीतिक परिवर्तनको आन्दोलन गर्यौँ। ठुल्ठुलो राजनीतिक परिवर्तनको आन्दोलन गरिरहँदा त्यो आन्दोलनमा लाग्नको निम्ति लागौँ लागौँ भन्ने जुरुक जुरुक बनाउने काम पनि सङ्गीतले गरेको थियो, कलाकारहरूले नै गर्नुभएको थियो। र धेरै मान्छेलाई मर्न र मार्न तयार हुने लोकतन्त्र प्रेमी, राष्ट्रप्रेमी, देशभक्ति प्रेमी त्यो बेला गाएका गीतहरूले नै मान्छेलाई उत्सुक उत्सुक बनाइदिएको थियो। त्यसैले यो परिवर्तन गर्न पनि हाम्रा विजेन्द्र भाइ जस्ता धेरै कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ र आजको दिनमा मैले त्यो सम्झिनु जरुरी छ भनेर सम्झिरहेको छु। अब हामीहरू राज्यको तर्फबाट भन्दा हरेक क्षेत्रमा राज्यलाई प्रतिस्पर्धी क्षमताको विकास गर्दै लैजानुपर्छ भन्ने नै छ। कला संस्कृतिको क्षेत्रमा हिजो पार्टी स्थापना कालदेखि यो एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर हामी लाग्यौँ। आज हामी सत्तामा छौँ। सत्ता सञ्चालनमा भइरहेको बेला पनि यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति, यो क्षेत्रमा लागेका भाइ बहिनीहरूलाई प्रोत्साहित गर्नको निम्ति, संरक्षण गर्नको निम्ति सरकार तयारै छ। हामीले खेल क्षेत्रमा एउटा नयाँ छवि बनायौँ। अस्ति भर्खर साग सकिएको छ, त्यसले एउटा मुलुकलाई चिनाउने काम गरेका छ। अब यो कला संस्कृतिका क्षेत्रमा लागेका भाइहरूलाई पनि हामीले संरक्षण गर्दै यो क्षेत्रबाट पनि नेपाल धेरै अगाडि छ, हामीले राष्ट्रको पहिचान बनाउन पर्छ। त्यसमा सरकार लागिरहेको कुरा यहाँलाई स्मरण गराउन चाहन्छु। र अन्तिममा जे विजेन्द्र भाइले गर्नुभयो यो थोरै मान्छेले गर्छ। गीत त गाउने कस्ता गाउने, नाच्न त नाच्ने कस्तो नाच्ने, यो महत्त्वको कुरा हो। जुन विषयमा सङ्गीत भर्ने काम हो, साँच्चै राष्ट्रभक्ति भाव जगाउने, राष्ट्रप्रेमी शब्दहरू बनाएर, देशभक्ति प्रेमी शब्दहरू बनाएर त्यसलाई लयमा झारेर जुन बाहिर प्रसारण गर्ने कुरा छ, यसले स्वभावैले जनताको चेतना वृद्धि गर्ने, सबै आम जनतामा राष्ट्रभक्तिको भावना जगाउने काममा महत्त्वपूर्ण भूमिका खेल्छ। यस्ता गीत थोरै मान्छेले गाउँछन्, थोरै मान्छेले यस्ता गीत तयार गर्छन्, देशभक्तिपूर्ण गीत। त्यो थोरै मान्छेले गर्ने भित्र भाइ तपाईँ विजेन्द्र पर्नुभएको छ, तपाईँलाई सलाम छ, तपाईँलाई सलाम छ। तपाईँको उचित मूल्याङ्कन हामीले गर्नेछौँ, राज्यले गर्नेछ। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँप्रति समाजको भरोसा छ, तपाईँप्रति राज्यको आशा छ, विश्वास छ। यो विश्वास, यो आशा र समाजको भरोसा जे हो त्यसलाई डगमगाउन नदिइकन तपाईँ अगाडि बढ्नुहोस्। यो स्याङ्जाले मात्रै होइन, सिंह मुलुक तपाईँसित हुन्छ। तपाईँलाई शुभकामना छ। धन्यवाद।
यो साथ र अत्यन्तै सारगर्भित मन्तव्यका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र शुभकामना मन्तव्यलाई जोड्ने क्रममा चक्रपथ सरसफाइ अभियानका संयोजक एवं ग्रिन सिटी हस्पिटलका अध्यक्ष समाजसेवी श्री लोकबहादुर टन्डनज्यूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद उद्घोषक मित्र। आज यो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, आज यो कार्यक्रममा प्रमुख अतिथि बोलिसक्नु भएको छ र विशेष गरेर मैले उहाँलाई एउटा दुईटा कुरा भन्न पनि मन लागेको थियो, तर पनि उहाँ 2 मिनट बस्ने भनिसकेपछि म एकदम छोटो समयमा केही छु। र विशेष गरेर यहाँ ड्यासमा बस्नुभएका हाम्रो विजेन्द्रको गाउँपालिकाबाटै गाउँपालिकाको अध्यक्षज्यू पनि आउनु भएको रहेछ, धेरै खुसी लाग्यो। कुनै पनि कलाकारहरूलाई चाहिँ अगाडि बढाउनको लागि जुन एउटा भूमिका निर्वाह गरिएको छ यो अति सान्दर्भिक कुरा हो। विजेन्द्र भाइ कलाले गलाले धेरै राम्रो गीत गाउने व्यक्तिमा पर्दछन् र मैले भाइलाई के भन्ने गरेको थिएँ भने सबैले एउटै किसिमको काम गरेर हुँदैन। यो संसारमा मानिसहरूको जन्म भयो, 7 अरब पपुलेसन होला विश्वभरि, सबैले आउँदाखेरि सास लिएर आएका हुन्छन्। आफूले ल्याएर आएको सास पाएको नाम मात्र 11 दिनको दिन हामीले पाएका हौँ र अरूले कसरी राख्छ त्यो मलाई थाहा भएन। वास्तवमा अहिले चाहिँ गर्भमै नाम राख्ने चलन चलेको छ, त्यो गर्भमा राखेको नाम पनि साससित सँगै आउने गरेको छ अहिले चाहिँ। पहिला त 11 दिनका दिन पाइएको नाम हो। त्यस भएको हुनाले हामीले राम्रो काम गऱ्यौँ भने नामै लिएर जाने हो, लिएर आएको सास चाहिँ हामीले छोडेर जाने हो। त्यस भएको हुनाले सबैले राम्रो काम गरौँ भन्ने मेरो उद्देश्य हो। विशेष गरेर कलाकारिताको रूपमा कसैले कलाबाट, कसैले गलाबाट, कसैले बोलेर, कसैले गरेर, कसैले केही गरेर सोसल काम गरेर विभिन्न किसिमका कामहरू गरेर देखाउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो। विशेष गरेर आज मान्य मन्त्रीज्यूलाई मैले उहाँ भूमि सुधार मन्त्रालयमा अहिले उहाँ हुनुहुन्छ र यो सरसफाइको अभियानभित्र अलिकति केही कुराहरू चाहिँ म गर्न पाएँ। म चक्रपथ सरसफाइ अभियानको संयोजकको तर्फबाट अहिले कलाकारिताको रूपबाट तिलक बस्नेतले पनि गीतले धेरै ठाउँमा हानिसकेको अवस्था छ। देशको लागि चाहिँ राष्ट्रिय गीतहरू गाएर फोहोर फाल्नेलाई मुद्दा हालिदिन्छु, पुलिस दाइलाई भनिदिन्छु भन्ने खालका गीतहरू पनि त्यहाँ छन्। हामी चक्रपथ सरसफाइ अभियानको 149औँ हप्ताको आज कार्यक्रम सकेर आज यही कार्यक्रमलाई चाहिँ यहाँ अलिकता चाहिँ भेटघाट गरेर म यतै गरेर म यहाँ पनि यहाँहरूसँग पनि भेट्ने एउटा मौका पाएँ। उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा नभइकन यो एउटै मञ्चभित्र हामी भेटघाट हुन सक्दैन थियो होला। म पनि गुल्मी जिल्लामा जन्मेको मान्छे हो, छिमेकी जिल्लासँग परेको छ। त्यस भएको हुनाले एउटा कुरा पनि मर्दाको मलाएको जिउँदाको जन्त हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। यहाँहरूले चाहिँ यो कुरालाई बुझिरहनु भएको छ र म सोसल काम गर्न अलिक बढी रुचाउने र त्यसभन्दा अगाडि यहाँहरूलाई चाहिँ धेरै कुराहरू थाहा छ। कसैले गीत गाएर, कसैले काम गरेर, कसैले सोसल काम गरेर यो समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता। र 30 वर्षसम्म जर्मनमा बसेका जुन व्यक्तिको विषयमा मैले भनिरहनु पर्दैन, टिएचबी बाबा भनेर यहाँहरूले सर्च गर्नुभयो भने त्यो कुराहरू सबै यहाँहरूलाई थाहा छ। कतिपय कुराहरू कसले कहाँ के गर्यो भनेर यदि कसैले भनेन भने थाहा हुँदैन। चाहिँ कसरी प्रस्तुत गर्नुभयो हामीले सुन्यौँ, के भन्छ त्यसलाई, कमलरीमा काम गर्नुभएको, अनि त्यस पछाडि फेरि अहिले भर्खर एसएलसी गरिसक्नु भएको, भाषामा पनि कति राम्रो स्पष्ट बोल्न सक्ने, राम्रो स्पिच दिन सक्ने बन्नुभएको छ। त्यसको लागि चाहिँ उहाँलाई जोरदार ताली बजाउनु पर्छ। मञ्चमा गएर के बोल्ने होला, कसो बोल्ने होला, के बोल्दा ठिक होला भन्ने कुराहरू मान्छेलाई हुन्छ, तर त्यो मञ्चमा गएर बोल्दै गर्दा सिक्दै जाने कुरा पनि हुन्छ, बुझ्दै जाने कुरा हुन्छ, अर्काको कुराहरू सुनेर आफूले धेरै कुराहरू बुझ्ने कुराहरू हुन्छ। र म मान्य हाम्रो मन्त्रीज्यूको कर्मचारीसँग म ब्याडमिन्टनसँगै खेल्छु। उहाँसँग मैले धेरैचोटि हाम्रो मन्त्रीज्यूलाई एउटा खबर पुर्याइदिनुहोस् भनेर भनेको थिएँ। हाम्रो चक्रपथ सरसफाइ अभियानको तर्फबाट हामीले चाहिँ के भनेका थियौँ भने यो सरसफाइ अभियान गर्दै गर्दा भनेर खोलाका किनारमा आएर बसेर सबै मान्छेले खोलाहरू ओगटेर भ्याए। अनि त्यो खोलामा चाहिँ मात्रै त्यति मात्रै होइन कि माथिबाट चाहिँ दिशा गर्ने पुवाल बनाएर पाइप लगाएर नदीमा फालिदिने, तरकारी काटेका प्लास्टिक दिने, विष्णुमतीमा फालिदिने। अनि त्यस्तो गरेर बसिरहेका व्यक्तिहरूलाई यदि त्यहाँबाट हामीले हटाइनौँ भने सरसफाइको कुनै मान्यता हुँदैन, यो सरसफाइ गर्न कुनै साध्य पनि हुँदैन। त्यसो भने सबभन्दा पहिले त्यो मान्छेहरूलाई चाहिँ हटाउनको लागि यो अभियन्ताका मान्छेहरूलाई चाहिँ एकचोटि समेटेर एकचोटि यो मिटिङ राख्नुहोस्। हामीले अहिले नेपाल सरकारका मन्त्री, सचिव कुनै पनि व्यक्तित्वहरूलाई चाहिँ हामीले बोलाएका छैनौँ। यसपालि इन्द्रेणी कार्यक्रमका कृष्ण कणेलको टिमलाई बोलाएर, हरिवंश र मदन कृष्णज्यूलाई चाहिँ बोलाएर यो कमसेकम सरसफाइ अभियानको एउटा जनचेतनामूलक कार्यक्रम हामीले चाहिँ नेपालभरि र विश्वभरि चाहिँ पठाउन खोजिरहेका छौँ। र त्यसको लागि चाहिँ यदि पाए पर्यो यहाँहरूलाई भने 150 हप्ताको कार्यक्रममा यहाँ सबैजनालाई चाहिँ म आइदिनु र विनम्र अनुरोध गर्दै मैले यहाँहरूलाई चाहिँ यति कुरा भन्ने मौका पाएँ र हाम्रो विजेन्द्र भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा मलाई चाहिँ बोल्ने मौका दिनुभयो र यो कार्यक्रमले चाहिँ अग्रता पाएको छ र यसरी नै अगाडि सफलताको कामना मिलोस्। आज जसरी चाहिँ हाम्रो मान्य मन्त्रीज्यूले चाहिँ उहाँलाई दोसल्ला उडाउनु भएको छ, यस्तो खालको दोसल्ला फेरि फेरि पनि उहाँले चाहिँ उड्न पाइरहनुहुन्छ भन्दै म उहाँलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद लोकबहादुर टन्डनज्यू यो मन्तव्यका लागि। र यतिखेर भने हामी प्रमुख अतिथिलाई मायाको चिनो दिन गइरहेका छौँ। यो मायाको चिनो प्रदान गरिदिनुका लागि आजका गायक नायक एल्बमका मुख्य आजको यस कार्यक्रमका दिनुका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्दछु। र यो सँगै हामी मन्त्रीज्यूलाई बिदाई गरे पनि हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ। यो अत्यन्तै व्यस्तताका बावजुद पनि जुन समय दिनुभयो त्यसका लागि, जुन समय व्यवस्थापन गरिदिनु भयो त्यसका लागि हामी हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
प्लिज मैले टिका लगाइसकेँ, सानो लगाइदिएँ, सानो।
ए धेरै ठुलो लगाइदिनु पर्छ है। राम्रै एकैहरू लगाइदिनु पर्छ।
र यहाँलाई धेरै धेरै धन्यवाद। र बिदाईका लागि म संयोजकजीलाई हार्दिक आग्रह गर्दछु। र अबको प्रस्तुति भने गायक तथा सङ्गीतकार तिलक बस्नेतज्यूलाई म हार्दिक आग्रह गर्दछु आफ्नो मिठो साङ्गीतिक प्रस्तुतिका लागि। गायक सङ्गीतकार तिलक बस्नेतज्यूलाई म
एकपल्ट सबैजना नाच्न आग्रह पनि गर्न चाहन्छु मैले, मिल्छ भने कृपया 1-2 मिनट मात्र बस्न आग्रह गर्न चाहन्छु मैले। भन्दै
तिम्रै लागि आधी रोटी पकाइदिन्थे मैले, तिम्रै लागि पकाइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले। तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि, ए माया पिरतीमा बैना मार्देऊ कि, ए माया पिरतीमा बैना मार्देऊ कि।
सबै नाच्ने साथीहरू हात माथि सबैको 1 2 दिदी 1 मिनट प्लिज प्लिज त्यसो शाबास गुरु। ओहो मार्यो। निकै रुचाएको गीत यस 1 करोड 50 लाख भ्युज छ यसको। Thank you so much दर्शक तपाईँ सबैमा। हर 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 शाबास शाबास।
टुटिरहेको रेल पनि रोकिदिन्थे मैले,
दिदी एकछिन।
टुटिरहेको रेल पनि रोकिदिन्थे मैले, तिम्रै नामको दिलमा ट्याटु खोपिदिन्थे मैले, बुझ्ने होइन कहिले। टुटिरहेको रेल पनि रोकिदिन्थे मैले, तिम्रै नामको दिलमा ट्याटु खोपिदिन्थे मैले।
कि दिलमा बसाइ सार्देऊ कि, पारा सार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि, ए माया पिरतीमा बैना मार्देऊ, सबैले गाउँ। ए माया पिरतीमा बैना मार्देऊ कि, ए माया पिरतीमा मार्देऊ कि। शाबास, सबैले ताली प्लिज। ल र नाच्ने ताली। 1 2 3 4। ओहो शाबास, thank you so much. ओहो सबैजना एकपल्ट, सबैजना। हर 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 महादेव। पिरतीमा अझै बैना मर्देऊ मर्देऊ जस्तो, पिरतीमा अझै बैना मर्देऊ मर्देऊ जस्तो, नछुटिने कसम आजै खाइदेऊ खाइदेऊ जस्तो, बुझ्ने होइन कहिले। पिरतीमा अझै बैना मर्देऊ मर्देऊ जस्तो, नछुटिने कसम आजै खाइदेऊ खाइदेऊ जस्तो, बुझ्ने होइन कहिले। तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि, ए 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 माया पिरतीमा बैना मार्देऊ कि। Thank you so much. उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र मेरो यो सुनिहाल्नुभयो र म फेरि पछि जोडिन्छु। Thank you so much र कार्यक्रम all the best. Thank you, thank you.
धन्यवाद अर्जुनलाई सुन्दर प्रस्तुतिका लागि र साथ पनि दिनुभयो प्रमुख अतिथिज्यू लगायत सबैले। र म गायक रूपम कटेललाई पनि आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। अलिकति ढिलो भए पनि आइपुग्नु भएको छ। र यस कार्यक्रमको संस्था, यस कार्यक्रमलाई सफल तुल्याउनको लागि विशेष सहयोग गर्ने संस्था सामाजिक विकासका लागि सहयोगी हातहरूका सचिव राजेन्द्र प्रसाद कोइरालाज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक आग्रह गर्दछु। राजेन्द्र प्रसाद कोइरालाज्यू एकछिन यहाँहरू रहिदिनु होला। कार्यक्रम हामी निकै अन्तिम अन्तिममा आइसकेका छौँ र जो एकदमै हतारमा हुनुहुन्छ र जाँदै हुनुहुन्छ भने चियापान गरेर मात्रै गइदिनु हुनका लागि म हार्दिक आग्रह गर्दछु।
बोल्ने भए पनि बसिदिन अनुरोध गर्छु। कार्यक्रममा अगाडि पछाडि गर्दा कुनै अरू नै मेला भए जस्तो लाग्छ यहाँबाट हेर्दा, कृपया ठाउँमा बसिदिनु होला। हामी सामाजिक विकासका लागि सहयोगी हातहरू एक सामाजिक संस्था 2056 सालमा स्थापित भई ज्याग्दी खोला सेरोफेरोमा रहेको विभिन्न क्षेत्र अन्तर्गत शिक्षा, स्वास्थ्य र बाटो निर्माण, ग्रामीण विकासका लागि एक उद्देश्य र काठमाडौँमा बसिरहेका र कामको सिलसिलामा काठमाडौँमा बसिरहेका सम्पूर्णहरूलाई सामिप्यता प्रदान गर्नको लागि सुरु गरिएको संस्था हो। र यो संस्थाले योभन्दा अगाडि आफ्नै आयोजनामा यही प्रज्ञा भवनमा धेरैजनालाई सम्मान गरेको छ। देवेन्द्र लम्साल सरदेखि सुरु भएको सम्मान कार्यक्रम विभिन्न कलाकारहरू बमबहादुर कार्की, राजेन्द्र लम्साल, हरिदेवी कोइराला लगायत धेरै कलाकारलाई सम्मान गरिसकेको छ। र आज हामी त्यही खोलाको, त्यही खोला टोलाको भाइले यति राम्रो प्रगति गरेको देखेपछि हामी उसलाई हौसला प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही धेरै नभए पनि केही सहयोग लिएर आएका छौँ। र म यो कार्यक्रम अगाडि जस्तै गडफादर नै हो। दाइ अगाडि आउनु भएको छ, मैले अघि देखिनँ, अहिले भर्खर मन्त्रीजीलाई बिदाई गरेर सम्भवतः भित्र बस्नु भएको छ। उहाँ त्यति मात्रै होइन, उहाँको संयोजकत्वमा चिन्नेवासमा हस्पिटल पनि स्थापना भएको छ। र म यसका साथमा विजेन्द्र भाइलाई अगाडि आइदिन अनुरोध गर्छु र म हाम्रो तर्फबाट सहयोग जुन रकम हो त्यो तुरुन्तै म यहीँ नै हस्तान्तरण गर्न चाहन्छु।
खोइ त ताली बजेन, अलि गजबले बज्नु पर्यो।
पूर्व अध्यक्ष रामचन्द्र कोइरालाज्यूलाई पनि हामी अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु।
यो रकम म रामचन्द्र दाई मार्फत नै दिन चाहन्छु।
यो नगद 25,000 छ। यो संस्थाले सामाजिक विकासका लागि सहयोगी हातहरूले विजेन्द्रको कलाकारितामा अझै उत्साह थप्नका लागि जुन कार्य गरेको छ त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सामाजिक विकासका लागि सहयोगी हातहरूलाई। र हामी सम्मानको क्रमलाई जोड्दै थियौँ, अघि सकेर यहाँ आइपुग्नु भएको मैले जानकारी पाएको छु। गायक रूपक डोटेललाई सम्मान लिइदिनुको लागि म हार्दिक आग्रह गर्दछु र सम्मान प्रदान गरिदिनु हुनका लागि म संविधान सभाको सदस्य टेकु नेपाली, माननीय टेकु नेपाली दिदीलाई म हार्दिक आग्रह गर्दछु र सम्मान लगिदिनु हुनका लागि स्वयंसेविका बहिनीहरूलाई म हार्दिक आग्रह गर्दछु रूपक डोटेलज्यूलाई।
त उल्टो।
प्रधान। अब छुट्नु भएको र अहिले कोही आइपुग्नु भएको छ भने आउनुहोला। सिडी विजय अधिकारीजी, इबेस तिरुवा, दिवान किनार, राजु खड्का, आरबी लामा, रत्न विक, हेमन्त कान्छा, दीपक विक, निर्मला घिसिङ, शशिकला मोक्तान, दिका गुरुङ, दीपक विक, प्रवीण राई, सरला तामाङ, किरण पुन, उत्तम लागि म हार्दिक आग्रह गरेँ।
त्यसमा प्रेम शर्मा पौडेल चाहिँ छुट्याएर छन्, भर्खर आउनु भएको छ भन्ने कुरो मैले जानकारी पाएको छु।
र त्यसै गरी अर्जुन शर्मा पौडेलज्यू, सीता घलेज्यू, यहाँहरू छुट्नु भएको छ जस्तो लाग्यो, यहाँहरू आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु। र आफ्नो मन्तव्यका लागि म यतिखेर हरिशान्ति समाज नेपालका अध्यक्ष खेम मरासिनीज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरी प्रेम शर्मा पौडेलज्यूलाई पनि सम्मान लिइदिनु म हार्दिक आग्रह गर्दछु। अलिकति क्रम तलमाथि परेको छ सबैतिर, यहाँहरूले अनुभव गर्नुभएको छ। म यतिखेर हरिशान्ति समाज नेपालका अध्यक्ष खेम मरासिनीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद गोविन्द दाजी। कार्यक्रमका अध्यक्षज्यू, बिरुवा गाउँपालिकाका अध्यक्ष आदरणीय अङ्कल चुनप्रसाद शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि मन्त्री आदरणीय दिदी पद्मा दिदी बिदा भएर गइसक्नु भएको छ। त्यसरी नै माननीय शान्ता चौधरी पनि बिदा भएर गइसक्नु भएको छ। मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, कलाकार साथीहरू, विजेन्द्रको घर परिवारका सम्पूर्ण बुवा दाजुभाइ परिवारहरू र यो एल्बमको लोकार्पण कार्यक्रमलाई सभ्य र भव्य तवरबाट सम्पन्न गर्नको लागि यो हलमा उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म हरि शान्ति समाज नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो विमोचन कार्यक्रम यद्यपि विजेन्द्र र म हामी सँगै सँगसँगै हामी जनकपुरी माविमा चिन्नेवासमा अध्ययन गऱ्यौँ। उहाँले यो गीत लेखिसकेपछि, रेकर्डिङ भइसकेपछि यो गीतको छायाङ्कन गर्ने सन्दर्भमा उहाँ र म बिचमा धेरै कुराहरू भएको थियो। विभिन्न ठाउँमा सँगसँगै गएर पनि छायाङ्कन गरियो। यो कार्यक्रमको विमोचन कार्यक्रमलाई सफल बनाउनको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत विभिन्न हिसाबले सहयोग गर्ने सन्दर्भमा मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई सहयोग गर्ने मौका पाएँ। हामी एउटै खोलीको पानी खाएको सँगसँगै पढेको बढेको खेलेको साथीलाई एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत जो कोही व्यक्तिले रचना गर्न सक्दैन, जो कोही व्यक्तिले यो प्रस्तुति अगाडि ल्याउन सक्दैन, जुन अठोटका साथ, जुन विश्वासका साथ, आत्मविश्वासका साथ विजेन्द्र नौबागेले यो कोसेली आम दर्शकको बिचमा, आम नागरिकको बिचमा ल्याउनु भएको छ। उहाँको यो जोस र जाँगरलाई उहाँले भन्नुभएको थियो, आजभन्दा 10 वर्ष अगाडि लेखेको यो गीत आज मात्रै रेकर्डिङ भयो, छायाङ्कन हुँदैछ। आज एउटा स्रष्टाले 10 वर्ष अगाडि लेखेको एउटा गीत सङ्घर्ष गर्दै अगाडि बढ्दै गर्दा 10 वर्षपछि मात्रै यो सफलता प्राप्त गरेको छ। हामीले यो आज यो गीतको लोकार्पण भइसकेको छ। हामीले गीत र श्रव्य दृश्य पनि हेरिसकेका छौँ। म संस्थाको तर्फबाट विजेन्द्रलाई यस्ता कोसेलीहरू आगामी दिनहरूमा जसले राष्ट्रिय भावनाले ओतप्रोत भएर सबै मान्छेहरूलाई एक ठाउँमा जुटाउने, हाम्रो भाषा संस्कृति संस्कारलाई एकै ठाउँमा जुटाएर लिपिबद्ध गर्ने यस्ता गीतहरू कोसेलीहरू आगामी दिनहरूमा पनि अगाडि ल्याउन र हाम्रा संस्थाका तर्फबाट आगामी दिनमा उहाँहरूले ल्याउने यस्तै यस्तै रचनाहरूलाई हामीले विशेष सहयोग गर्ने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै साङ्गीतिक जीवन अझ बढी फलोस् फुलोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो हामीले मुख्यतया यो हरिशान्ति समाज ज्याग्दीकै शिरदेखि पुच्छरसम्म जन्मेका विभिन्न पेसा व्यवसायले काठमाडौँमा आएर स्थायी र अस्थायी बसोबास गर्ने व्यक्तिहरूबाट स्थापित गरिएको 2063 सालमा स्थापित गरिएको संस्था हो। यो संस्था एउटै खोलीको पानी खाएको व्यक्तिलाई हामीले केही सहयोग गर्नुपर्छ भनेर थोरै थोरै हामीले केही रकम कलेक्सन गरेर हामी सहयोग गर्दैछौँ। म विजेन्द्र नौबागेलाई यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। म हरिशान्ति समाज नेपालका उपाध्यक्ष, सचिव लगायतका सम्पूर्ण कार्य समितिका साथीहरूलाई अगाडि आएर यो नगद हस्तान्तरण गरिदिनको लागि सहयोग गरिदिन, मलाई सहयोग गरिदिन अनुरोध गर्दै पुनः एकचोटि विजेन्द्र नौबागेलाई शुभकामना व्यक्त गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। सन्तु सर, आशिष दाई, विनोद दाई लगायत सबैलाई मैले अगाडि बोलाउन चाहन्छु।
र यसै गरी हरिशान्ति समाज नेपालबाट रु 10,000 प्रदान हुँदैछ नगद। संस्थाको उपाध्यक्ष निवर्तमान अध्यक्षलाई पनि मैले देखेको थिएँ, पूर्व अध्यक्ष म पनि हो संस्थाको। हामी सबैका तर्फबाट भाइलाई शुभकामनासहित यो रकम हस्तान्तरण गर्न चाहन्छौँ। धन्यवाद हरिशान्ति समाज नेपाललाई। र हामीसँग समय पनि कम कम हुँदै गएर।
देशभक्ति गीत सङ्ग्रह म हुँ सुन्दर नेपाल एल्बम विमोचन कार्यक्रमका अध्यक्ष तथा बिरुवा गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्रीज्यू, प्रतिनिधि सभाका सदस्यज्यू, संविधान सभाका माननीय पूर्व सदस्यज्यू र यो कार्यक्रमलाई लोक सङ्गीतलाई माया गरेर यहाँ पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बिरुवा गाउँपालिका वडा नम्बर 6 को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज एउटा नेपालको स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 6 धरादी छत्रेहाटमा जन्मेर लोक सङ्गीतको माध्यमबाट आफूलाई आफ्नो जन्मेको ठाउँ र राष्ट्रलाई चिनाउने उद्देश्यका साथ खाडी अथवा कुनै मुलुकमा नगएर भए पनि आफ्ना अप्ठ्यारा बाधा अडचनलाई खाती राखेर देशमै बसेर केही गर्छु भन्ने उद्देश्यका साथ आज विजेन्द्र नौबागे भाइले आज यो जुन यो लोक सङ्गीत यो देशभक्ति गीत सङ्ग्रह आज विमोचन भएको छ, यसमा म व्यक्तिगत तर्फबाट र सिङ्गो वडाको तर्फबाट यहाँलाई र यहाँको परिवारहरूलाई म हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अन्य विषयमा त राष्ट्रले संरक्षण गर्ने विषयमा नेपाल सरकारका मन्त्री यहाँ बोलेर जानुभएको छ र संविधान सभाका प्रतिनिधि सभाका सदस्यज्यूले पनि हामी संरक्षण गर्छौँ भनेर जानु भइसकेको छ र गाउँपालिकाको स्वयं अध्यक्षज्यू यहाँ स्वयं यहीँ हुनुहुन्छ र अरू गाउँपालिकाको तर्फबाट आदरणीय अध्यक्षज्यूले आफ्नो प्रतिबद्धता जाहेर गर्ने हुनेछ। र म एउटा वडाको वडा अध्यक्षको हैसियतले मैले पनि यस्ता प्रतिभाहरूलाई आफ्नो स्थानीय तहबाट प्रतिभाको खोजी गरेर वडा तहबाट यसलाई संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दै यो यहाँको उज्जवल उज्जवल भविष्यको आगामी दिन पनि यहाँका उज्जवल भविष्य र अझै पाइलाहरू अगाडि बढोस् र उहाँ राष्ट्रमा एउटा राष्ट्रिय कलाकारको रूपमा चिनुन् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अत्यन्तै सारगर्भित मन्तव्यका लागि समाजसेवी कृष्णबहादुर छेत्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी अघि रूपकजीले गाएको गीतमा ढाका टोपी ढल्काउँदै यो गीतमा अघि नृत्य पनि भइसकेको छ र यो गीत हामी प्रत्यक्ष सुन्न पनि पाउने अवसर जुट्ने भयो। रचना सङ्गीत विजेन्द्र नौभागेको रहेको छ, सङ्गीत रेन्ज दिवान इनारको रहेको छ। यो डिजिटल काठमाडौँ रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत हो। यो प्रस्तुतिका लागि गायक रूपक डोटेललाई म हार्दिक आग्रह गर्दछु। रूपक डोटेल, रूपक डोटेल, जोरदार ताली यहाँहरूको। र धेरैजना बाहिर खाजा खाने क्रममा हुनुहुन्छ, भित्र आइदिनु होला, भित्र बसेर खाँदा पनि हुन्छ होइन, यहाँ फाल्नु पो भएन र फेरि बाहिर गएर राख्नुहुन्छ खाजा खाइसकेपछि। म रूपक डोटेलज्यूलाई म हार्दिक आग्रह गर्दछु आफ्नो प्रस्तुतिका लागि।
थोरै थोरै मलाई बोल्न मन लाग्यो, किन भन्दाखेरि रूपकजी स्याङ्जा कल्याण महोत्सव चाहिँ सकाएर यो कार्यक्रमलाई सम्मान गरेर यहाँसम्म दौडाधुप गरेर आइदिनु भएको छ। म त्यसैमा नै खुसी छु। यो सम्मान उहाँप्रति र त्यहाँ म्युजिक ट्र्याक चाहिँ तयारी भइरहेको छ, त्योभन्दा अगाडि उहाँ पक्कै बोल्नुहुनेछ र त्यतिन्जेलसम्मलाई त्यो 2 मिनटको समयलाई मैले अलिकति बोलेर ग्याप गरेँ। यसमा भेरी भेरी सरी भन्न चाहन्छु, घरिघरि प्लिज पनि बोल्छु है, र आफ्नै मान्छे सोचिदिनुहोस्, तपाईँकै परिवार हो। र रूपकजीप्रति सबैजनाले, कलाकारलाई अरू केही पनि चाहिँदैन, ताली प्लिज। र बाहिर जति पनि हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवाआमाहरू सम्पूर्णलाई नै भित्र आउनको लागि आग्रह गर्न चाहन्छु। राष्ट्रिय होइन कलाकार, चर्चित कलाकार, चर्चित गायक रूपक डोटेलज्यू यहाँहरूमाझ आफ्नो प्रस्तुति राख्दै पनि हुनुहुन्छ र लाग्छ मलाई यो महु सुन्दर नेपाल एल्बमलाई पनि सम्मान गर्दै उहाँले शुभकामना पनि दिनुहुनेछ र यसै गीतमा, यसै एल्बममा उहाँले ढाका टोपी ढल्काउँदै छन्। के छ मैले बिर्सेँ है, दौरा सुरुवाल लड्काउँदै लड्काएको कुरो मैले देखेन छु कि अहिले पाइन्ट लगाएको जस्तो लाग्यो है, तर दौरा सुरुवालै लगाएको छु। ढाका टोपी ढल्काउँदै दौरा सुरुवाल लड्काउँदै चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै। यो गीत पनि यहाँहरूमा सुनाउन सक्नुहुनेछ, सुनाउँदै हुनुहुन्छ। सबैजना है बाहिर कति हुनुहुन्छ सबैजना भित्र आइदिनु होला। सबै बुद्धिजीवी सम्माननीय होइन, अब पूजनीय आदरणीय, अब के के भन्नुपर्ने सबै हुनुहुन्छ मेरो प्यारो मान्छेहरू, सबैजना आइदिनु होला। बाहिरको मान्छेहरू सबैजना भित्र आइदिनु होला। बाहिर आएर म फेरि भन्नेछु प्लिज। यति बेला रूपकजीलाई।
यो ट्र्याक खोज्ने क्रम चल्दै रहन्छ। म यतिखेर विशेष अतिथि संविधान सभा सदस्य श्री टेकु नेपालीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म हार्दिक आग्रह गर्दछु। टेकु नेपालीज्यू।
धन्यवाद रोशनज्यू। आदरणीय यस सुन्दर नेपाल, महु सुन्दर नेपाल सिडी विमोचन कार्यक्रमका अध्यक्ष एवं बिरुवा गाउँपालिकाका अध्यक्ष जुन प्रसाद शर्माज्यू, आजका प्रमुख अतिथि।
मन्त्री अत्यन्तै आदरणीय र स्याङ्जा जिल्लाको ऐतिहासिक व्यक्तित्व पद्म अर्यालज्यू उहाँ यहाँबाट गइसक्नु भएको छ। त्यसरी नै आजका विशिष्ट अतिथि वास्तवमै भन्ने हो भने नेपाली महिलाहरूको एउटा उदाहरणीय व्यक्तित्व आज हामीले विशिष्ट अतिथिको रूपमा प्राप्त गर्न सफल भएका छौँ। शान्ता चौधरी, प्रतिनिधि सभाको सदस्य, नेपाल कम्युनिस्ट पार्टीको सचेतक ज्यू। त्यसरी नै मञ्चमा विभिन्न ओहदामा रहनुहुने विशिष्ट अतिथिज्यूहरू र आजका आकर्षणका केन्द्र यस महु सुन्दर नेपाल विमुख यो सिडीका यो अत्यन्तै प्यारो भाइ, यो अत्यन्तै मेहनतको साथ हामीलाई यो महत्त्वपूर्ण एउटा गहना उपलब्ध गराउनु भएको छ विजेन्द्र नौबागेज्यू। त्यसरी नै उहाँका बुवा अनि फुपू पुसाजु, भाइहरू, मामाहरू लगायत परिवारजन, त्यसरी नै यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित स्याङ्जा लगायत विभिन्न जिल्लाबाट पाल्नुहुने मेरा अत्यन्तै आदरणीय भाइ बहिनीहरू, सर्वप्रथम त म कार्यक्रमको सफलताको पूर्ण सफल भइसकेको छ, पुनः अझै सफल सफल हुँदै जाओस्, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु।
चिने लाग्यो कि अब के अरे अनुहारले चिनेको, नामले चाहिँ के हो?
त्यस्तै विजेन्द्र पासवानको उज्जवल भविष्यको पनि म शुभकामना दिन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिरुवा गाउँपालिकाको एउटा ऐतिहासिक एउटा कार्यक्रम हो भन्ने मलाई लागेको छ। विजेन्द्र भाइले यो सिडी तयार गर्नको लागि अत्यन्तै मेहनत र परिश्रम गरेर चाहिँ यो राष्ट्रको एउटा गहना हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसको लागि म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु र म बधाई दिन चाहन्छु। उहाँ आज सम्मानित पनि हुनुभएको छ। हाम्रो ऐतिहासिक मन्त्रीबाट चाहिँ उहाँ सम्मानित हुनुभएको छ र उहाँलाई आश्वासन पनि दिनुभएको छ कि भविष्यमा उहाँ अझ माथि
4K version हो नि त क्यामेरा, क्यामेरा 4K भर्सन हो, खतरा लाइटमा खिच्छ कि क्वालिटी हेर्नु न। ल
त्यही त
सम्मानित हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
साह्रो भयङ्कर हो।
होइन,
नानी कालो राम्रो देखिन्छ,
र मैले यहाँहरूको बिचमा धेरै कुराहरू भन्नुपर्ने देखेको छु। अत्यन्तै खुसी छु।
ल हेर्नुहोस्
विजेन्द्र मेरो रिलेटिभ, मेरो भाइ, मेरो
खतरा आउँदो रहेछ।
लो लाइटमा
भला पनि हुन्, मेरो दाईको सालाको छोरा।
ए कुन क्यामेरा हो?
त्यसले गर्दा पनि म अत्यन्तै खुसी छु।
यो 4K HD।
मैले एउटा महत्त्वपूर्ण व्यक्ति हासिल गरेँ भन्ने मलाई लागेको छ।
एउटा क्यामेरा आएको छ कि के अरे
यो राष्ट्रिय स्तरमा यो कार्यक्रम गरेर आज हामीलाई खुसी पार्नु भएको छ।
4 लाख क्यामेरा चाहिँ 3 लाखमा दिने रे।
ए अँ
त्यसको साथै म बिरुवा गाउँपालिकाका र त्यसमा पनि अझ
यस्तो लेन्स दुईवटा छ क्या, अगाडिको किन घुमाउने
अँ
वार्ड नम्बर 6 अन्तर्गत रहनुहुने
अहिले किन्नु छ। 100D पनि छ, 100D पनि छ, त्यो पनि छ क्या।
र चाकुकोट नगरपालिकामा रहनुहुने भाइहरू सबैको
100D।
एउटा 100D पनि छ होइन, अनि एउटा अर्को पनि छ क्या।
नाम लिँदा पछिको छुट्न पनि सक्ला।
100D चाहिँ 80सम्म दिन्छ अरे, अर्को चाहिँ 4 लाख किनेको अरे 3 लाखसम्म दिन्छ अरे।
यो दुईटा संस्थाहरू जो अहिले सम्मानका साथ चाहिँ सहयोग गर्नुभएको छ, सहयोगी
ए यो अर्को चाहिँ, अर्कोको नाम के हो?
अर्को कसो फोटो छ यार होइन।
हातहरू, त्यसरी नै अर्को एउटा संस्था, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेरौँ त, पक्नै म यहाँ राख्छु।
र त्यसरी नै धेरै धेरै यहाँ सम्मानित हुनुभएको छ। धेरैको सहयोगबाट चाहिँ आज यो महत्त्वपूर्ण गीतहरू विमोचन भएको छ। आज म सबै सम्मानित व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता महत्त्वपूर्ण चरणहरू आउँदै आउन् र स्याङ्जा जिल्लाले यसरी नै राष्ट्रिय स्तरमा कार्यक्रमहरू गराउने अवसरहरू मिल्दै जाउन्, त्यसको लागि पनि म यो संस्था लगायत स्याङ्जा जिल्लाका सबै सहयोगका संस्थाहरू, सहयोगी संस्थाहरूलाई शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अत्यन्तै सार्वजनिक मन्तव्यका लागि, यो शुभकामनाका लागि यहाँलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यतिखेर म्युजिक ट्र्याक भेटिसकेको अवस्था छ। म गायक रूपक डोडेललाई पुनः बोलाउन चाहन्छु। रूपक डोडेल।
यहाँहरूको जोरदार तालीका लागि म हार्दिक आग्रह गर्दछु।
नमस्ते सम्पूर्ण प्रमुख अतिथिज्यूहरू बसिरहनु भएको छ, सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। म हुँ सुन्दर नेपाल आज जुन लोकार्पण भएको छ यसमा चाहिँ विशेष त विजेन्द्र नौबागेजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ धेरैजना हामी नजिकै मान्छेहरू छौँ। सो मैले त्यस्तो तयारी त खासै बढी छैन, किन भन्दाखेरि म पनि स्याङ्जाकै मान्छे हो, चापकोटको मान्छे हो म। र आज हिजो बलेङको प्रोग्राम सकाएर भर्खरै आउँदै आउँदै म आएको हो। सो मैले प्रस्तुत गर्ने कोसिस गरिरहेको छु, केही भएमा आज क्षमा चाहन्छु। मैले ट्र्याक प्ले गरिदिनु होला। यो राष्ट्रिय गीत तपाईँहरूको लागि। ढाका टोपी ढल्काउँदै चन्द्र सूर्य दर्काउँदै हो, ढाका टोपी ढल्काउँदै चन्द्र सूर्य दर्काउँदै, चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै, चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै, चन्द्र सूर्य झन्डा बोकी हिँड्छु म त फहराउँदै, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली। खलखल गर्दै सुसाउँदै बग्छन् नदी नालाहरू, खलखल गर्दै सुसाउँदै बग्छन् नदी नालाहरू, हिमाल पहाड हिरा मोती हरेक बालाहरू, बहुजाति भाषा धर्म संस्कृति छ तर राम्रो, सगरमाथा उकालो र धरतीको स्याहार राम्रो, सगरमाथा उकालो र धरतीको स्याहार राम्रो, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली। माछापुच्छ्रे हिमाल हेर कापे मुनाल नाचेका छन्, माछापुच्छ्रे हिमाल हेर कापे मुनाल नाचेका छन्, माछापुच्छ्रे हिमाल हेर कापे मुनाल नाचेका छन्, अन्नपूर्ण गङ्गा सिमल फुल जस्तै हाँसेका छन्, धौलागिरी काञ्चनजङ्घा कति राम्रो छन् मुहार, जोगाइराख्ने सम्पदालाई यही छ प्रकृतिको व्यवहार, जोगाइराख्ने सम्पदालाई यही छ प्रकृतिको व्यवहार, म त नेपाली हो हामी नेपाली, म त नेपाली हो हामी नेपाली, आयोजक मैले देखिरहेको छु गिरिबन्धु विचारजी हुनुहुन्छ, शिवन पोखरेलजी हुनुहुन्थ्यो अघि भर्खरै हाम्रो मेरो फर्स्ट भिडियो डिरेक्टर हुनुहुन्छ शिवन पोखरेल, बाहिर सुन्दै हुनुहुन्छ होला। र सम्पूर्ण यहाँ उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ, स्याङ्जा जिल्लालाई प्रतिनिधित्व गरेर पनि यहाँ हुनुहुन्छ, सम्पूर्णलाई र विशेषतः हाम्रो आजको हिरो विजेन्द्रजीलाई धेरै धेरै बधाई र आभार पनि व्यक्त गर्न चाहन्छु। Thank you so much.
धन्यवाद। निकै व्यस्तताको बावजुद पनि जुन समय दिनुभयो स्याङ्जादेखि कार्यक्रम सकाइ आइपुग्नुभयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रमको हामी अन्तिम घडीमा आइसकेका छौँ र कार्यक्रम चलाउने दौरानमा कतिपय तलमाथिहरू भयो होला, अलिकति समयको अभावले गर्दाखेरि कतिपय सेड्युलहरू तलमाथि पर्न गएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु।
सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका सदस्य शान्ता चौधरीज्यू, विशिष्ट अतिथि संविधान सभाका सदस्य टेकु नेपालीज्यू र यो आज मेरो देश मेरो गौरव यो राष्ट्रिय गीतको कलाकार विजेन्द्र नौबागेज्यू र उहाँका बुबा लगायतका उहाँका सम्पूर्ण परिवारजनहरू, वडाध्यक्ष बिरुवा छका वडाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा यो कला र गलासित सम्बन्धित सङ्गठनका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वजनहरू, यहाँ सहभागी लगायत यसलाई माया गर्ने आज यो गौरव मेरो देश मेरो गौरवसित सम्बन्धित यो गीती कार्यक्रमलाई सहयोग गर्नुहुने सबै महानुभावहरूमा सर्वप्रथम मेरो तर्फबाट र बिरुवा गाउँपालिकाको तर्फबाट यहाँहरू सबैमा मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यी सबै सहयोगी हातहरू सबैजनामा म आभार व्यक्त गर्न पनि चाहन्छु। स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वडा नम्बर 6 छत्रियाप निवासी आज विजेन्द्र नौबागे र उहाँका परिवारजनहरूको एउटा उत्साहका साथ जुन कार्यक्रम यो कार्यक्रमलाई अगाडि बढाउनु भयो, साँच्चीकै उहाँले अभिव्यक्ति गरे अनुसार 2063 सालदेखि आज आएर भनौँ यो 76 साल माघको 18 गते नेपाल सरकारका मन्त्रीज्यूको करकमलबाट यो कार्यक्रमको समुद्घाटन भएको छ र स्थानीय तहको निर्वाचन पछि त्यही वर्ष हो हामी बिरुवा गाउँपालिका एउटा भाडामा
के रहेछ कुरो पछि कहाँ?
गाउँपालिकाको कार्यालय सञ्चालन गरेर बसिरहेको अवस्था थियो र विजेन्द्रजी त्यो गाउँपालिकाको कार्यालयसित गाँसिएर राष्ट्रिय झन्डा सहितका चाहिँ विषयहरूमा यहाँहरूको फोटो लिन जरुरी छ। मैले यो गाउँदेखि राष्ट्रसम्मका झलक दिने गरी एउटा कार्यक्रम बनाउँदैछु अध्यक्षजी भनेर उहाँले त्यो कार्यक्रमलाई लिएर आउनुभयो। हामी त्यो अप्ठ्यारो परिवेशबाट पनि यहाँले गुजार्दै आउनुभयो र म एकदम गाउँपालिकाको तर्फबाट पनि र र म आफू व्यक्तिगत रूपबाट अनि के खुसी भएँ भने नेपाल सरकारका मन्त्रीज्यूबाट जुन यो कार्यक्रममा हाम्रो कलाकार मित्रलाई अभिनन्दन गर्नुभयो र भोलिका दिनमा पनि नेपाल सरकारले अभिनन्दन गर्नेछ भनेर वचनबद्धता दिएर मन्त्रीज्यू यहाँबाट बाहिरिसक्नु भएको छ। र हामीलाई हर्क लागेको छ आज स्याङ्जाको बिरुवा गाउँपालिकामा बाट यो फक्रिरहेको एउटा प्रतिभा जसले आज समाज र राष्ट्रको लागि राष्ट्रियताको भाव झल्काएर हामी नेपाली भएर एउटा गौरवताको गाथा गाएर विदेशीहरूलाई चिनाउने जुन गीत गाउनु भएको छ, जुन यो एउटा कला प्रदर्शन गर्नुभएको छ, यो राष्ट्रको लागि हित हो। आज धेरै कलाकारहरू हुनुहुन्छ, गला र कलामा उहाँहरू निपुण पनि हुनुहुन्छ, तर कतिका गाउँदेखि समाजदेखि राष्ट्रसम्मका भावहरू झल्के कि झल्केका छैनन्। जुन गीत र सङ्गीतहरूले राष्ट्रियता बोकेको छ कि छैन, ती विषयहरूमा पनि एउटा मूल्याङ्कनका विषयहरू हुनेछन्। हामी यो सङ्गीतबाट राष्ट्रले एउटा फक्रिरहेको युवा, यो फक्रिरहेको जमातलाई राष्ट्रभावले ओतप्रोत भएको विषयमा राष्ट्रले पक्कै पनि सम्मान गर्नेछ भन्ने विषयमा म विश्वस्त पनि छु। र आज यो ठाउँबाट जुन यहाँले कला र गलालाई अगाडि बढाउनु भयो, यहाँका पाइलाहरू, यहाँका भावनाहरू, यहाँका स्वर र कलाहरू कहिल्यै पनि पछि हट्ने छैनन्। म गाउँपालिकाबाट उहाँका कुनै पनि भावनामा कमी हुन दिने छैन। यस्तै खाले भावनाहरू अगाडि बढ्दै जाउन्, त्यसको लागि हामी प्रतिबद्ध रहनेछौँ। र यहाँ अधिकांश साथीहरू स्याङ्जा जिल्लाका हुनुहुन्छ र बिरुवा गाउँपालिकाभित्रका पनि हुनुहुन्छ। र हामी बिरुवा गाउँपालिकाले हामीले यो कला र संस्कृतिको क्षेत्र, कृषि र पर्यटनको क्षेत्र र खेलकुदको क्षेत्रलाई हामीले प्राथमिकता दिँदै आएका छौँ। आज राष्ट्रले पनि समृद्धिको दिशा बोकेको कृषि र पर्यटनकै विषयलाई बढी जोड गरेको छ र नेपालको यो अवस्था पनि त्यही हो। र बिरुवा गाउँपालिकाको भौगोलिकताले पनि हाम्रो बिरुवा गाउँपालिकाभित्र 8वटा वडा छन्, जहाँ अहिले अब 25,179 जनसङ्ख्या हाम्रो गाउँपालिकाभित्र छ। र यो सबैको समृद्धिको दिशामा लैजाने भनेको बिरुवामा कृषिको प्रवर्धन गर्दै कृषिमा जोड दिँदै अगाडि बढ्ने हो। र त्यहाँ मनोरम स्थलहरू जहाँ अधिक ठाउँहरू छन्, जहाँ कि नेपाल राष्ट्रको यो एउटा लाटो कोसेरो महोत्सव, जुन नगौँ महोत्सव, यो चराचुरुङ्गीहरूको महोत्सव बिरुवा गाउँपालिकाको वडा नम्बर 3 राङमाङमा यही माघको 24 र 25 गते अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम बिरुवा गाउँपालिकामा हुँदैछ। र बिरुवावासीहरूलाई आज कलाकार र खेलाडीहरू र यहाँका बिरुवा गाउँपालिकाभित्र एउटा बौद्धिक जगत जो आज नेपाल अधिराज्यलाई समेत एउटा चिनाउने हिसाबबाट हाम्रा काठमाडौँमा रहनुहुने धेरै साथीहरू बिरुवा गाउँपालिकाबाट यहाँ राष्ट्र सेवक कर्मचारीको माथिल्लो तहसम्म रहनुहुन्छ। यो सबैलाई आशीर्वाद दिने बिरुवा गाउँपालिका मनोकामना माई अहिले बिरुवा गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित छ। ती पर्यटकीय क्षेत्रहरूको समेत जगेर्ना गर्दै मनोकामना लगायतका ठाउँहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ बिरुवा गाउँपालिका अगाडि बढिरहेको छ। र आज बिरुवा गाउँपालिका।
राष्ट्रिय भाव बोकेर जुन विजेन्द्र भाइले अगाडि बढ्नु भएको छ, यो सबैभन्दा उत्कृष्ट रहनेछ। र मैले विजेन्द्र भाइ लगायतको परिवारलाई बिरुवा गाउँपालिकाको यस अगाडि अस्ति 7 गते बसेको बैठकले आज काठमाडौँमा उहाँले निमन्त्रणा गर्नु भएको छ। त्यहाँ मन्त्रीज्यूहरू अझ सम्मानीय पूर्व प्रधानमन्त्रीज्यूले नै समुद्घाटन गर्ने कार्यक्रम छ भनेर मैले बैठकमा कुरो राखेँ र मेरो बैठकमा बिरुवा गाउँपालिकाका सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूले र त्यहाँका कार्यालयका साथीहरूले आग्रह गर्नुभयो, विजेन्द्र नौबागेलाई बिरुवा गाउँपालिकामै ल्याएर हामी सबैले एउटा सम्मानित गर्ने कार्यक्रम 8वटै वडाका मान्छेहरूलाई उपस्थित गराएर गाउँपालिकाले गर्न सक्ने सहयोग र गर्न सक्ने सम्मान बिरुवामा गर्ने हो। तसर्थ काठमाडौँमा अहिले यी सबै कार्यक्रम नगर्नको लागि बैठकले मलाई आग्रह गरिसकेपछि मैले उहाँहरूको आग्रहलाई नमानिरहन सकिनँ। तसर्थ हामी यो परिवारलाई जसले यो कार्यक्रम बोकेर अगाडि बढिरहेको छ विजेन्द्रजीलाई हामीले एउटा डेट फिक्स गरेर सम्भव भएसम्म अहिले हाम्रो कुराकानी पनि भयो। बिरुवा महोत्सवको कार्यक्रम जुन अब छिटै हुँदैछ, फागुनमा हुँदैछ, सम्भव भएसम्म ती कार्यक्रमलाई सँगै राखेर र बिरुवा गाउँपालिकाभरिका अरू थप कलाकारहरू जसले कला र गलाबाट आज राष्ट्र र अन्तर्राष्ट्रिय जगतलाई चिनाउन सहयोग गर्नुभएको छ, उहाँ सबैलाई त्यो ठाउँमा राखेर उहाँलाई सम्मानित गर्ने कार्यक्रम रहेको हुनाले मैले यहाँबाट नै उहाँलाई त्यो कार्यक्रममा उहाँ लगायतको त्यो परिवार त्यो कार्यक्रममा सहभागी बन्नको लागि यहीँबाट निमन्त्रणा गरे। यहाँहरूले स्वीकार गर्नुहुन्छ। र अन्तमा यो कार्यक्रमलाई सहयोग गर्नुभयो लामो समयदेखि खटेर र विजेन्द्र नौबागेलाई विभिन्न रूपबाट, भावनात्मक रूपबाट, आर्थिक रूपबाट र सबै कोणबाट सहयोग गर्दै यहाँ ल्याउनु भयो, सबैलाई धन्यवाद। र यहाँ ल्याएर यो बिच बाटोमा होइन, यो उहाँलाई जसले आज सहयोग गर्नुभएको छ भावनाबाट डोर्याएर विजेन्द्र नौबागेलाई यो उचाइमा ल्याउनु भयो। अब राष्ट्र र अन्तर्राष्ट्रिय उचाइमा पुर्याउन पनि हजुरहरूको पनि काम हुनेछ र हामी पनि त्यो ठाउँमा सबै ठाउँबाट सहयोग गर्नेछौँ भन्दै कार्यक्रममा आइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँ सहयोग गर्नुहुने सबै सहयोगी हातहरू लगायतका सबै महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।
विभिन्न कोणबाट यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने सबै सहयोगी दिनको लागि म खिमबहादुर थापा मगरज्यूलाई पनि यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आयोजकको निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भरिभरि धन्यवाद प्रकट गर्दै
प्रमाणपत्र कता उहाँको?
खिमबहादुर थापा मगरज्यूको यो सम्मान सबै साथीहरूलाई जोरदार ताली बजाइदिनुको लागि आग्रह गर्न चाहन्छु। यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सञ्चारकर्मी उहाँ र कार्यक्रमका अध्यक्ष ज्यूबाट सामूहिक रूपमा यो मायाको चिनो प्रदान हुन गइरहेको छ। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि बिरुवा देपुन स्याङ्जा जिल्लाको त्यो बिरुवा देपुन यो काठमाडौँसम्म आइपुग्नुभयो, हामी सबैलाई उत्साह थप्नुभयो।
गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं गाउँपालिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै गाउँपालिका अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि श्रेष्ठ वीरेन्द्र नौबागेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो औपचारिक कार्यक्रम समापन भइसकेको छ। अब हामीले अन्तिममा सामूहिक एउटा फोटो सेसन र एउटा नृत्य तपाईँहरूको बिचमा राख्नेछौँ। अब भने साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दा मायासो लाग्छ भेटेपछि मजा, नभेट्दा मायासो लाग्छ भेटेपछि मजा।